र आज चाहिँ नि म आज धेरै दिनमा हाम्रो यो जुम कार्यक्रममा उपस्थित भएको छु र आउने बित्तिकै हाम्रो आदरणीय अग्रज गुरु बाजेले पनि मलाई यो महत्त्वपूर्ण समय छुट्याइदिनु भयो र यहाँलाई एकदमै धन्यवाद व्यक्त गर्दै म चाहिँ अब आफूले होइन डिएक्सन कम्पनीले उत्पादन गरेको केही प्रडक्टहरू खाएर पाएको अनुभवहरू यहाँहरूको माझमा सेयर गर्नेछु। र आज मलाई यति खुसी लाग्छ किनभने आज हामीले एउटा होइन सोच्नै नसक्ने यस्तो हामीले जान्दै नजानेको एउटा प्रडक्ट खाँदाखेरि सिङ्गो शरीरलाई चाहिँ स्वस्थ राख्न सक्ने हामीले यस्तो अर्ग्यानिक खानेकुराहरू खान पाएको छौँ। र यस्तो यो सञ्जीवनी बुटीबाट चाहिँ हामीले यो होइन सुन्नमा मात्रै आएको थियो र तर आज हामीले चाहिँ खानै पाएका छौँ। र आज हामीलाई एउटा के खुसी लाग्छ भन्दाखेरि एउटा सानो बजारलाई परिवर्तन गर्दाखेरि आफूले दैनिक नभई नहुने सामग्रीहरू बजारलाई परिवर्तन गर्दाखेरि चाहिँ हामी एउटा विश्वभरि चिन्ने एउटा मौका पनि पाएका छौँ। र त्यो सर्ता हाम्रो चाहिँ आफ्नै शरीरलाई आफूले खाएर पाएको होइन, हाम्रो आदरणीय अग्रज गुरु सरले भन्नुहुन्छ नि, खाँदै लाउँदै घस्दै पाएको अनुभवहरू चाहिँ हामी यसरी साथी सङ्गिनी इष्टमित्रमा चाहिँ हामीले सेयर गर्दै जाँदाखेरि आज हामी एक ठाउँ मात्रै नभएर विश्वभरि एउटा चिन्ने मौका पाएका छौँ। र यति खुसी लाग्छ। हिजोको दिनमा हामीलाई चाहिँ होइन जहिले पनि भन्ने गर्छौँ गाउँघरमा चाहिँ हामीलाई कसैको छोरी, कसैको बुहारी, कसैको श्रीमती भनेर मात्रै चिनिन्थ्यो भने तर आज हामीले यस्तो राम्रो सिस्टममा चाहिँ एउटा आबद्ध हुने मौका पाएका छौँ। आफूले खाएको पाएको अनुभवहरू सेयर गर्दै जाँदाखेरि डाइरेक्ट सेलिङ जस्तो ठाउँमा हामी एउटा यहाँनिर चाहिँ होइन एउटा ग्रुप हुने मौका पाएका छौँ। र होइन हिजोको दिनमा हामीलाई के लाग्थ्यो भन्दाखेरि चाहिँ नपढेको मान्छे, हामीले पढेको छैन, हामीले बोल्नु जान्दैन, हामीले देख्नु जान्दैन भनेर चाहिँ हामीले हरेक कुराहरूमा चाहिँ हामी पछि परिरहेका थियौँ नि त। तर आज गर्व लाग्छ, आज हामीले एउटा यस्तो होइन एउटा बजारलाई मात्रै परिवर्तन गर्दाखेरि हामीले धेरै सिक्ने मौकाहरू पाएका छौँ। विश्वभरिका सर मिस म्याडमहरूसँग चाहिँ हामीले एउटा सकारात्मक कुराहरू गर्ने मौका पाएका छौँ। किनभने हामीले चलाइरहेको वस्तुबाट हामी एउटा चार देवालको भित्र रहेर पनि आज हामीले चाहिँ आफ्नो समय अर्कालाई बेचिरहँदाखेरि पनि तर आज हामीले केही समयहरू छुट्याएर हामीले यहाँ केही सिक्नुपर्छ। हामीले पाएको होइन, हामीले जे पनि हिजोको दिनमा हामीले बाहिर बजारको विभिन्न प्रकारको चाहिँ सामानहरू नचलाएको व्यक्ति होइन नि त। तपाईँ हामी सबैलाई अलरेडी थाहा छ, हिजो हामीले बाहिरको पेप्सोडेन्ट, बाहिरको क्लोजअप, बाहिरको त्यो डाबरलाल त्यस्तोहरू नचलाएको व्यक्ति होइन। त्यहाँबाट हामीले के पायौँ त? हामीले केही पाउन सकेनौँ होइन। तर आज डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा गानोजी टुथपेस्टबाट मात्रै पनि हामीले एउटा दाँत ब्रस गर्न किनेको, तर त्यसले चाहिँ हामीले विभिन्न प्रकारको समस्याहरू चाहिँ समाधान गर्न सकियो भन्दाखेरि यदि नयाँ सर मिस म्याडमहरू आउनु भएको छ भने उहाँहरूलाई हाँसो लाग्न सक्छ। किन हामीलाई पनि हिजो त्यस्तो लाग्थ्यो कि किनकि एउटा टुथपेस्टले चाहिँ होइन, एउटा गानोजी पेस्टले चाहिँ हामीले यसरी कसरी चाहिँ हाम्रो समस्याहरू समाधान गर्न सकियो होला भन्ने चाहिँ मान्छेहरूको एउटा दिमागमा बस्न सक्छ होइन। तर हामीले कसरी भन्दाखेरि चाहिँ होइन, हामीले हिजोको दिनमा मुखमा चाहिँ सासहरू गनाउने समस्याहरू थियो नि त, कसैसँग हामीले सास बुझाएर बोल्न सकिँदैन थियौँ होइन। र हाम्रो जिब्रोमा चाहिँ विभिन्न प्रकारको खटेराहरू निक्लेर हामीले त्यो खानाका लागि गाह्रो भएको दिनहरू पनि तपाईँ हामीले भोगेकै हो, मैले मात्रै होइन, हामी सबैले भोगेकै छौँ होइन। र दाँतबाट चाहिँ ब्रस गर्दाखेरि त्यो रगत गिजाहरूबाट आएको यस्ता समस्याहरू पनि हामीले झेलेकै छौँ। र तर आज हामीले चाहिँ एउटा गानोजी टुथपेस्टले दाँत मात्रै ब्रस गर्दाखेरि पनि मुखको विभिन्न प्रकारको समस्याहरू चाहिँ हामीले समाधान गर्न सक्यौँ होइन। र त्यो सर्ता कति होइन अब सर मिस म्याडमहरू अथवा हाम्रो घरमा भएको सानो बच्चा बच्चीहरूलाई टन्सिलले चाहिँ सताइरहेको हुन्छ नि त होइन। त्यो टन्सिल भएको बेलामा पनि हामीले उनीहरूलाई चाहिँ टुथपेस्ट लगाएर अथवा चियाको जस्तो गरेर चाहिँ होइन हल्का तातो पानीमा गलल गर्न लाउने, हामीले हल्का खाने, त्यस्तो गर्दाखेरि पनि हामीले टन्सिलहरू पनि समस्याहरूको चाहिँ समाधान गर्न सफल भएका छौँ होइन। र यस्तै कुराहरू चाहिँ हामीले बाहिरको साबुनहरूले विभिन्न प्रकारको चाहिँ हाम्रो छालामा एलर्जीहरू निक्लेको थियो होइन, छालाहरू चाहिँ चिलाउने दागहरू, दुबीहरू, त्यस्ता विभिन्न प्रकारको स्किनमा चाहिँ प्रब्लमहरू सबैजनाको थियो। केले भन्दाखेरि आज मलाई यो लाग्छ कि हामीले बाहिरको चाहिँ जति पनि बाहिरका साबुनहरू छ होइन, विभिन्न प्रकारको चाहिँ केमिकलहरू, रासायनिकहरू, कलर्सहरू होइन, त्यो भएको कारणले गर्दाखेरि हाम्रो छालामा चाहिँ हामीले हानि पुऱ्याएको रहेछौँ। तर आज हामी गर्व गर्छौँ डिएक्सन कम्पनीले उत्पादन गरेको हाम्रो एउटा गानोजी साबुनले मात्रै नुहाउँदाखेरि पनि यो हाम्रो छालाहरूको विभिन्न प्रकारको समस्याहरू समाधान गर्न सकेका छौँ होइन। त्यो सर्त हामीलाई कहिले चोटहरू लाग्छ, कहिले हामीलाई हातहरू डढ्छ, कहिले काहीँ के भएर चाहिँ हाम्रो चाहिँ चोटपटकहरू लाग्दाखेरि पनि हामीले गानोजी टुथपेस्टलाई नै चाहिँ एउटा मलमको एउटा होइन त्यो लगाउँदाखेरि हामीलाई राम्रो हुन्छ भनेर हामीले लगाएर त्यस्तो समस्याहरू पनि समाधान गरेको छौँ नि त होइन। कति बेला बच्चाहरू लडेर चोटहरू लाग्दा अनि त्यो घाउहरू पाक्दा त्यस्तोहरूमा पनि हामीले लगाएर चाहिँ यो गानोजी टुथपेस्टले चाहिँ त्यसको भित्रको पानीहरू निकालेर सुक्खा ड्राई भएपछि छिटो ठिक हुन्छ नि त। अनि त्यस्तो समस्याहरू पनि हामीले समाधान गरेका छौँ। हामी मात्रै नभएर हाम्रो त्यो पालेको घरमा गाई बस्तुहरूलाई पनि होइन, त्यस्तो जुका कुखुराहरू पनि झोक्र्यो भने त्यस्तो बेला पनि हामीले टुथपेस्ट खुवाएका छौँ होइन। अनि हामी मानवलाई मात्रै नभएर पशुहरूलाई पनि होइन, परिवार पन्छीहरूलाई पनि हामीले यो गानोजी टुथपेस्टबाटै पनि उहाँहरूलाई पनि राम्रो बनाउन सकेका छौँ नि त। तर हामीलाई एउटा गर्व छ, किन भन्दाखेरि हामीले चाहिँ बाहिरको यत्रो हामीले जानीदेखिको यो आधा उमेरसम्म बाहिरको टुथपेस्टहरूले दाँत माझ्दाखेरि त्यसले दाँत मात्रै माझ्थ्यौँ होइन। गिजामा रगतहरू आउँदाखेरि हामीले बाहिर चाहिँ गएर होइन त्यो दबाई दोकानमा गएर हामीले दबाईहरू किनेर खान्थ्यौँ। जिब्रोमा घाउहरू निक्लिँदाखेरि विभिन्न प्रकारको मेडिसिनहरू चाहिँ फार्मेसीमा गएर किनेर खान्थ्यौँ। त्यो तपाईँ हामी सबैले खाइरहेको हो क्या, तर त्यहाँबाट हामीले केही नै पाउन सकेन। अझ दिन प्रतिदिन चाहिँ त्यो मेडिसिनहरूको चाहिँ प्राइस बढ्दै गयो। बाहिरको सामानहरू जति पनि हामीले साबुन, स्याम्पू हरेक कुराहरू युज गरेको थियौँ होइन, त्यहाँबाट पनि हामीले चाहिँ दाम बढ्दै गयो। हामी कहिले काहीँ सर्टकटमा भन्छौँ नि, कम्पनी मालिक हुँदै गए, अझ दुई चारवटा बिल्डिङ थप्दै गए होइन, उहाँको चाहिँ जति पनि बढ्दै गए उहाँको चाहिँ कम्पनीहरू। हामी चाहिँ दासी क्या अर्काको ठाउँमा होइन, रगत पसिना साटेको पैसाले त्यो विभिन्न प्रकारको चाहिँ केमिकलको दलदलमा हामीले फसिरह्यौँ। तिनीहरूकै चाहिँ बाहिरको प्रडक्टहरू चलाएर चाहिँ हामीले उनीहरूलाई मालिक बनाइराखौँ, हामी दासी बनिराख्यौँ। तर आज तपाईँ र हामी गर्व गर्नुपर्छ होइन। त्यही कारणले चाहिँ हामीले डिएक्सन कम्पनीको फाउन्डर हुनुहुन्छ दातु डाक्टर लिम्चोजेन, उहाँ बिर्सिनै नसकिने जिउँदो भगवान भनेर हामीले स्मरण गर्छौँ कि उहाँलाई। त्यो चाहिँ किन भन्दाखेरि उहाँले यस्तो राम्रो अर्ग्यानिक चाहिँ प्रडक्ट बनाएर हाम्रो हात हातमा दिनुभयो नि, यस्तो राम्रो सिस्टम। हेर्नुहोस् त, आज तपाईँ हामीलाई चाहिँ चार देवलभित्र रहेर पनि आज हामी एउटा हरेक ठाउँमा दुई चार पैसा त्यो पनि हामी बिजनेस गरेर अगाडि बढ्थ्यौँ होला होइन। हामीसँग दुई चार पैसा पनि थिएन, हामीसँग एउटा पढेको एजुकेसन थियो भने त्यो एजुकेसनले पनि हामी केही अघि सर्थ्यौँ होला, त्यो पनि थिएन। हामी एउटा आर्थिक कमजोर, एउटा निम्न प्रकारको व्यक्तिले पनि आज यस्तो राम्रो सिस्टममा आबद्ध हुनु पाउनु भनेको, दुई चारवटा देशमा चाहिँ एउटा चिन्ने मौका पाउनु भनेको, एउटा यो डाइरेक्ट सेलिङमा हामी जस्तो एउटा बिना पैसाको व्यक्ति पनि यहाँ सामेल हुनु पाउनु भनेको तपाईँ र हामी एकदमै भाग्यमानी। त्यही भएको कारणले गर्दाखेरि हामी यो डिएक्सन कम्पनीको फाउन्डर हुन्छ उहाँलाई चाहिँ जहिले पनि जिउँदो भगवानै भनेर स्मरण गर्छौँ। अझ उहाँकै then हो, किनभने उहाँले 10-10 वर्षसम्म चाहिँ अनुसन्धान गरेर यस्तो राम्रो सञ्जीवन बुटी तपाईँ र हाम्रो हात हातमा एउटा सिस्टम बनाएर दिनुभएको छ होइन। किनभने हेर्नुहोस् त, हामी कति चाहिँ भन्ने गर्छौँ, होइन, यो प्रडक्ट एकदमै राम्रो छ तर महँगो छ भनेर हाम्रो चाहिँ यो गुनासो हुन्छ नि। तर तपाईँ र हामीले पैसा हुँदाखेरि किनेर खान सक्ने, पैसा नहुँदा हामीले फ्रीमा खाने सिस्टम पनि त छ नि त, होइन? हामीले यो हिजोको दिन पनि चलाइरहेको वस्तु हो। हिजो हामीले चलाइरहेको थियौँ नि त मोबाइल। डिएक्सनमा आबद्ध हुनुभन्दा अगाडि पनि हामीले यो मोबाइल चलाएकै हौँ। तर यो मोबाइलमा हरेक महिना नेट भर्थ्यौँ, तर नेट भरेर के गर्थ्यौँ त, हावामा चाहिँ गफहरू हाँकिरहेको हुन्थ्यौँ, कसैको कुरा काटिरहेको हुन्थ्यौँ, कसैले गाएको गीतलाई हेरेर चाहिँ हामीले मनोरञ्जन गरिरहेको हुन्थ्यौँ, कसैको कुनै फिल्महरू हेरेर चाहिँ हाम्रो समय खेर फालिरहेको थियौँ। तर आज हामीले चाहिँ यो चलाइरहेको वस्तु यही मोबाइलबाट चाहिँ आज सिक्ने मौका पाएका छौँ, चाहना र इच्छुक हुँदाखेरि, होइन? हामी यसरी नै हिजोको दिनमा हामीहरू चाहिँ यहाँनिर 6%ले हामीहरू यहाँनिर डिएक्सनमा पहिलो सुरु सुरु हुँदाखेरि, डिस्ट्रिब्युटर हुँदाखेरि पनि हामी कहिले पनि बाहिर बाहिर गएर भएको होइन, हामी यही मोबाइलको माध्यमबाटै हामीहरू यसरी नै सुरु गर्दै जाँदाखेरि आज यही मोबाइलको माध्यमबाटै विश्वभरिको सर मिस म्याडमहरूसँग चिन्ने मौका पाएका छौँ, होइन? हिजो हामी एकजनाबाट सुरु भएको, तर हामीले चाहिँ एउटा होइन डाइरेक्ट सेलिङमा एउटा स्ट्याटससँग जोडेर चाहिँ हामी हिजो चाहिँ मलाई हिजो उहाँहरूले सबैजना हाम्रो सर मिस म्याडमहरूले कसरी चिन्नुहुन्थ्यो भन्दाखेरि डिस्ट्रिब्युटर सुशीला योन्जन भनेर चिन्नुहुन्थ्यो। केही समयपछि मैले खाँदै गरेको प्रडक्टले मैले पाएको अनुभवहरू चाहिँ सेयर गर्दै जाँदाखेरि एकजना दुईजना तिनजना हुँदै उहाँहरूको समस्याहरूलाई पनि समाधान गराउँदै एउटा टिम बनिँदाखेरि स्टार जन सुशीला योन्जन भन्ने चिन्ने मौका पाएँ, होइन? केही समय पछाडि स्टार रुबी भन्ने एउटा स्ट्याटस पाएँ, त्यहाँदेखि अहिले एसटी सुशीला योन्जन भनेर चाहिँ चिन्ने मौका पाएको छु। र जति पनि हुनुहुन्छ मलाई आज एसटी सुशीला योन्जन भनेर चिनाउनु हुने मेरो जति पनि मैले बोलेको, मैले भनेको कुराहरू उहाँहरूले मनन गर्दै फलो गर्दै उहाँहरूको समस्याहरू पनि समाधान गर्दै आज हामी कसैलाई नठगी, न कसैलाई हामीले हावा कुरा गरी, हामीले केही नगरिकन हामी जस्तो खाएको त्यस्तै कुरा सेयर गर्दै जाँदाखेरि आज मलाई चाहिँ एसटी सुशीला योन्जन भनेर चिनाइदिनु भएको छ। मेरो जति पनि टिमहरू हुनुहुन्छ, होइन, र टिम भएको कारणले गर्दाखेरि नै म आज यसरी मेरो नाम चाहिँ चिनाउने मौका पाएको छु नि त। त्यही भएर यहाँहरू जतिजना हुनुहुन्छ यहाँहरूलाई एकदमै मनबाट होइन एकदमै आभार व्यक्त गर्न चाहन्छु, एकदमै धन्यवाद भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ मेरो अग्रज गुरुहरू हुनुहुन्छ, होइन, उहाँहरूले चाहिँ मलाई हरेक बेला आत्मबल दिनुभयो, हौसला दिनुभयो। किनभने एउटा आँखा नभएको अन्धा पनि मसारेर कुन ठाउँ पुगिसक्यो, होइन, एउटा बोल्नै नसक्ने मान्छे पनि हातको सहाराले कुन ठाउँ पुगिसक्यो, मान्छे हिँड्नै नसक्ने व्यक्ति पनि व्हिल चेयरमा प्रडक्ट बोकेर हरेक ठाउँमा आफूले खाएको अनुभवहरू चाहिँ उहाँहरू गर्वको साथमा सेयर गरिरहनु भएको छ, आफ्नो स्वास्थ्यको विषय कुराहरू चाहिँ अगाडि बढाइरहनु भएको छ भनेर चाहिँ उहाँहरूले हरेक बेला सिक्नुपर्छ, केही गर्नुपर्छ। हामी जब पृथ्वीमा जन्म लिएको छौँ तर हामीले भोलि पृथ्वी छोडेर जाँदाखेरि पनि नाम र काम चाहिँ नछोडियोस् भनेर एकदमै जहिले पनि हामीलाई चाहिँ अगाडि हौसला दिइराख्नु भएको छ, होइन। यहाँहरूलाई विशेष हामीले धन्यवाद भन्दा पनि यहाँहरूको आशीर्वादको अझै हामीलाई खाँचो छ, यहाँहरूको चाहिँ अझै पनि हामीलाई होइन हौसलाहरूको आवश्यक छ। किनभने हामीले उहाँहरूलाई धन्यवाद दिनुभन्दा पनि हामीसँग भएको टिमहरूलाई चाहिँ हाम्रो गुरुजनहरूले कसरी हामीलाई अगाडि हात तान्नुभयो, साथ दिनुभयो, होइन, हातमा हात, साथमा साथ, काँधमा काँध भन्छौँ नि त, यसरी नै उहाँहरूले जसरी हामीलाई हौसला दिँदै अगाडि बढाउनु भएको छ। अवश्य पनि हामी हाम्रो टिमहरू मभन्दा जुनियर मेरो टिममा हुनुहुन्छ उहाँहरूलाई पनि म यसरी नै अगाडि बढाउने छु भन्दै यहाँहरूको माझमा यति भन्दै म यहाँको माझबाट बिदा हुन चाहन्छु। किनकि म पनि मेरो ड्युटी सकेको छैन, तरै पनि म आज धेरै दिन भएको थियो हाम्रो यो कार्यक्रममा उपस्थिति नभएको। र आज मैले बोलीको विकास गर्नका लागि यहाँहरूको माझमा यसरी उपस्थित भएर केही भनाइहरू राखेको छु। र यो भनेको चाहिँ म आफैले खाएर पाएको र अहिलेसम्म यहाँनिर जति पनि आबद्ध हुनुभएको छ उहाँहरूले चाहिँ एकदमै होइन आफ्नो टिमहरू कसरी फलो गर्ने र मैले खाएको प्रडक्टहरूले चाहिँ मैले कस्तो प्रकारले चाहिँ फाइदाहरू पाएँ र यो खाँदै गरेको प्रडक्टले चाहिँ विशेष हाम्रो स्वास्थ्यमा कति कुराहरू चाहिँ लाभ भयो भने यिनी कुराहरू प्रदान प्रदान गर्दै जानुभएको छ। जति पनि हाम्रो माननीयज्यूहरू हुनुहुन्छ होइन, हाम्रो स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी, किनकि हामी आफूलाई स्वास्थ्यलाई चाहिँ माया गरेर डिएक्सनलाई चाहिँ हामीले एकदमै प्रेम गरेर होइन हामीले यहाँनिर यसरी अगाडि बढिरहेका छौँ। र जति पनि सेयर गरेर जानुभयो यहाँहरूलाई विशेष एकदमै धन्यवाद व्यक्त गर्दै र मैले यो केही राखेको भनाइहरू एकदमै धैर्य धारणा गरेर सुनिदिनु भयो, विशेष गरी धेरै धन्यवाद व्यक्त गर्दै यहाँहरूबाट म अहिले चाहिँ सुनेर सिक्नेछु। बोल्नुभन्दा पनि यहाँनिर चाहिँ हामीले सुनेर सिक्छौँ। सुन्नेलाई सुनको माला अरे के भन्नेलाई चाहिँ के हो बाजे, मलाई थाहै भएन। गुड मर्निङ डिएक्सन।
भन्नेलाई फुलको माला।
भन्नेलाई चाहिँ फुलको मात्रै माला अरे, सुन्नेलाई सुनको माला अरे के। म चाहिँ अब सुनकै माला लाउन लागि चाहिँ एकदमै तयारी छु। र यति भन्दै मैले बोल्दै गरेको माइक्रोफोन आदरणीय अग्रज गुरु हाम्रो बाजे सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार, गुड मर्निङ डिएक्सन, शुभरात्रि।